ध्यान शिविर आज कति दिन भयो? आज 8 दिन भयो। अब 2 दिन मात्रै बाँकी रहेको छ। उपकारी विमल भन्तेजीको उपनिषदलाई विशेष राखेर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा योपालि चाहिँ चुलवेदल सूत्र यसैले नै धेरै टाइम बितिरहेको छ र आज पनि समाप्त त गर्न सकिँदैन जस्तो छ। विशेष गरी योगीहरूलाई अहिले वर्तमानमा योगीहरूले आचरण गर्ने विषयमा चाहिँ धेरै बुझ्न जरुरत छ र बहुश्रुतहरू पछि पछि धेरै खोज्दै जानुपर्छ। तर अहिले वर्तमानमा चाहिँ योगीहरूलाई आचरणमा बाधा नहुनको लागि, आचरण गर्नमा बाटो खुल्ला हुनको लागि, कतैबाट रोकट नहुनको लागि यो चाहिँ योगीहरूमा धेरै जरुरत छ। किन भन्दाखेरि ध्यान भावना आचरण गरेर निर्वाण जाने मार्गमा कोसिस गरेर आफू हिँड्ने जति सफल नै भएन भनेदेखि, हिँड्ने जति पुग्न सकिएन, परिश्रम जति फल भएन भनेदेखि पनि योगीहरूलाई त्यति कल्याण भएन। भयो त? त्यही भएर योगीहरूले ध्यान भावना आचरण गर्ने साँच्चै नै निर्वाणको इच्छा भएका योगीहरूले हो भने अगाडि जान्न पर्ने कुराहरू धेरै छन् आफ्नो मार्गमा विरोधी नहुनको लागि। र मार्गमा विरोधी नहुनको लागि आफूले जान्न पर्ने कुरा पहिले सुरु जानिराखेको छ भने आचरण गर्नमा आफूलाई सजिलो हुन्छ, आचरण गर्नमा शङ्का दूर भएको हुन्छ। जान्न पर्ने कुरा सबै छोडिरहेका छन्, आचरण मात्रै गर्छु भनेर त पुगिँदैन। पुगिन्छ त? पुगिँदैन। ध्यान बसेर निर्वाण मिल्छ भन्छन्, ध्यान बस्दैमा निर्वाण, ध्यान बस्दैमा निर्वाण, ध्यान बस्दैमा मिल्दैन, ध्यान नगरी पनि मिल्दैन। र निर्वाण भन्ने कुरा सही प्रकारले पहिले सुरु बुझेर भगवानले त्यही भएर परियति शासन, पटिपति शासन, पटिवेध शासन भनेर शासन कति प्रकारले बताउनु भएको छ? तीन प्रकारले। परियति शासन भनेको के हो भन्दा पहिला बुझ्न पर्ने शासनलाई परियति शासन भनिन्छ। पहिला सुनेर पढेर यो बुझ्न पर्ने। अहिले यहाँ धर्म देशना गरेको के हो भन्दा परियति शासन गरेको, धर्म देशना गरेको परियति शासन गरेको। योगीहरू ध्यान बस्नुभएको के हो त भन्दा पटिपति शासन। पटिवेद शासन भनेको चाहिँ निर्वाण प्राप्त गरिएको। के हो? पटिवेद हो भनेको निर्वाणलाई छर्लङ्ग जानिएको ज्ञान। पटिवेद शासन भनेको निर्वाण प्राप्त गरिएको। र निर्वाण प्राप्त त योगीहरूको आचरण सफल भए प्राप्त हुने कुरा हुन्छ। र विशेष चाहिँ योगीहरूलाई अहिले आचरण गर्नमा परियति पहिला चाहिएको। जस्तै पानी भर्नु छ भन्दाखेरि पहिले सुरु टाङ्की चाहिन्छ कि चाहिन्न? टाङ्की चाहिन्छ। टाङ्की छ भने बल्ल पानी भर्न सकिन्छ। पानी छ भने बल्ल पानीमा उम्रिने कमलको फूल उम्रिन सक्छ। अर्थकथामा पनि त्यसरी बताउनु भएको छ। कमलको फूल हुनु छ भने त्यहाँ के चाहिन्छ भन्दाखेरि पानी चाहिन्छ। पानीको लागि के चाहिन्छ? टाङ्की चाहिन्छ। त्यसो भए टाङ्की पहिला छ भने बल्ल पानी भर्न सकिन्छ। पानी भरियो भनेदेखि पानीमा उम्रिने फलहरू, कमलको फूलहरू उम्रिन्छ। र त्यस्तै टाङ्की भन्ने के हो भन्दा परियति शासन। परियति छ भने बल्ल पटिपति हुन्छ, पटिपति छ भने बल्ल पटिवेद भन्ने सफल हुन्छ। त्यसकारणले परियति किन गर्न परेको त भन्दाखेरि बुझ्नको लागि। किन हो? बुझ्नको लागि। आफू हिँड्ने बाटोमा कुनै विघ्न बाधा नहोस्, कुनै विघ्न बाधा नहोस् भनेर विघ्न बाधालाई सबै हटाउन सक्नको लागि परियति शासन। किन विघ्न बाधा भन्दा तपाईँ हामी निर्वाण जानु छ भने निर्वाण जाने बाटो बहुतै मध्यम छ, बहुतै मध्यम छ। मध्यम भनेको त बुझ्नुभयो नि के हो? बीचको बाटो। तर तपाईँ हामी त्यो बीचको बाटो कहिले पनि हिँडेको थिएन। पहिला पहिला कुनै जन्म पनि हिँडेको थिएन। बीचको बाटो भन्ने कुरा जानिएको पनि थिएन। किन पहिला पहिला कहिले पनि हिँडेको थिएन भन्न सकियो भन्दाखेरि बीचको बाटो हिँडेका भए निर्वाण पुगिन्थ्यो। निर्वाण नपुगेकोले गर्दाखेरि बीचको बाटो कहिले पनि हिँड्न सकेन। हामी हिँड्यौँ छेउबाट, कताबाट? छेउबाट। कहिले कामगुणपट्टिबाट हिँड्यो, कहिले आफू आफूलाई दुःख कष्ट दिनेपट्टिबाट हिँड्यो। कामगुणपट्टिबाट काम सुख लिक नुयोग हो, पञ्च कामगुणमा चुल्लुमै डुबेर पनि गयो। कति जन्म, कति जन्म त संसारमा दिक्क भएर सही मार्ग नचिन्दाखेरि आफू आफूलाई दुःख कष्ट दिएर पनि आचरण गरियो। दुःख कष्ट दिएर आचरण गरे पनि छेउ लाग्यो। पञ्च कामगुणमा डुबेर भुलेरै त्यसैमा ट्याम बिताइयो भने पनि छेउ लाग्यो। र मध्यम भनेको के हो त भन्दा दुःख कष्ट दिएर पनि, कष्ट सहेर पनि होइन, कामगुणमा चुल्लुमा डुबेर पनि होइन, र कामगुणमा पनि नडुबिकन दुःख कष्ट शरीरलाई दुःख पनि नदिकन, दुःख पनि नदिकन कामगुणमा पनि नडुबिकन बीचबाट जानुपर्छ। र जस्तो कि ध्यान भावना आचरण गर्दाखेरि पनि, अहिले विपश्यना आचरण गर्दाखेरि पनि आफूलाई चित्तबुद्ध कुरा सोचेर त्यसमा आनन्द मानेर गइएछ भने कामगुणतिरबाट गइयो। कताबाट गइयो? कामगुणतिरबाट गइयो। कुनै चित्तबुद्ध कुरा भयो, आफूलाई मनपर्दो कुनै काम आरुणलाई सम्झना आयो, त्यतैपट्टि चिन्तन गर्दै गइयो भने छेउ लाग्यो। आफू आफूलाई दुःख कष्ट दिएर चाहिँ आचरण गरियो भने पनि अत्तकिला मथनु यो त्यो पनि छेउ लाग्यो। मध्यम भनेको दुःख दिने पनि होइन, काममा तानिने पनि होइन। मध्यम भनेको के हो त भन्दा हिजोका प्रश्नोत्तरलाई पनि हेरौँ। हिजोको प्रश्नोत्तर कहाँ पुगिरहेछ भन्ने त थाहा छ नि। हिजोको प्रश्नोत्तर कहाँ पुगेको छ? विशाखले आखिर के सोध्नु भएको थियो? सक्काय निरोध गामिनी पटिपदा, सक्काय निरोध गामिनी पटिपदा अये उच्चति। अरे अये हे धम्मदिन, सक्काय निरोध गामिनी, सत्काय निरोध हुने मार्ग भनेर भन्दछन्। कतमो नुख अये सक्काय निरोध गामिनी पटिपदा तिवुत्तो भगवता। भगवता भगवानले कुन चाहिँ मार्गलाई सत्काय निरोध गामिनी वा निर्वाण जाने मार्ग भनेर भन्नुहुन्छ? विशाखले सोध्नुभएको। धम्मदिनले दिनुभएको उत्तर के हो? अयम खो विसाख अरियो अठङ्गिको मग्गो सक्काय निरोध गामिनी पटिपदा तिवुत्तो भगवता। अयम खो विसाख, हे विसाख आउसो, अयम यसै आर्य अष्टाङ्गिक मार्गलाई भगवानले सत्काय निरोध गामिनी मार्ग भनेर भन्नुभएको छ। यो आर्य अष्टाङ्गिक मार्ग हो। यो मार्गलाई नै धर्मचक्रमा पनि यसलाई मध्यम मार्ग भन्नुभएको छ। मध्यम मार्ग के हो भन्दा आर्य अष्टाङ्गिक मार्ग भनेर। अहिले आर्य अष्टाङ्गिक मार्गमा हेर्दाखेरि शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा। शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा। त्यसो हुँदा तपाईँ हामी शील मार्ग त अहिले अब योगीहरू ध्यान बसेको बेलामा शील छँदैछ, शील छँदैछ। यसलाई हिजो पनि बताइयो, यसलाई विशेष गरेर बताइराख्न परेन, यसलाई छोडिदिउँ। समाधि भनेको एकाग्रता हुनु। के हुनु? समाधि मार्ग चाहिँ अहिले प्रज्ञामा जाँदाखेरि पनि समाधि नभई पनि हुन्न। यिनी पाँचवटा चाहिँ कारक मार्ग हो। हिजो पनि भनियो के मार्ग? कारक मार्ग हो। यिनी पाँचवटा अहिले काम गर्ने चाहिँ यिनी पाँचवटा हो। अहिले जति हो काम गर्दै जाने चाहिँ यी पाँचवटाले। अहिले जस्तै ध्यान बस्दाखेरि पहिले सुरु सही प्रकारको कोसिस हुन पर्यो, राम्रो कोसिस हुन पर्यो। के को लागि कोसिस भन्दाखेरि मन एकाग्र हुनको लागि कोसिस, समाधि हुनको लागि भएको कोसिस, या विपश्यनामा पुगेको कोसिस चाहिँ उत्पत्ति विनाश हेर्नको कोसिस। उत्पत्ति विनाश हेर्दा पनि कोसिस नभई हुन्न, एकाग्र लिनको लागि पनि कोसिस नभई हुन्न। विपश्यना ज्ञान छिप्पिँदै गए पनि यो कोसिस नभई हुन्न। कोसिस अन्तिम निर्वाण पुग्नेसम्म यो कोसिस नभई हुँदैन। कोसिस भने कस्तो? राम्रो। त्यही भएर सम्मा वायाम, वायाम त अब मिथ्या वायाम पनि छ, सम्मा वायाम पनि छ, नराम्रो कोसिस पनि छ, राम्रो कोसिस पनि छ। अहिले भगवानले चाहिँ सम्मा वायाम राम्रो कोसिस हो। यो राम्रो कोसिस होस हुनको लागि पनि कोसिस नभई हुँदैन, समाधि हुनको लागि पनि कोसिस नभई हुँदैन, सही विचार हुनको लागि पनि कोसिस नभई, सही देख्नको लागि पनि कोसिस नभई, सही देखेर आचरण बढाउँदै लान पनि कोसिस नभई।
त्यही भएर यो कोसिस सुरुदेखि अन्तिमसम्म नै चाहिन्छ। अहिले समाधि लिँदा पनि यो सम्मावायाममा छँदैछ, उता विपश्यनामा जाँदा पनि सम्मावायाममा नभई हुँदैन। त्यही भएर यिनी चाहिँ पाँचवटा चाहिँ छुट्याएरै हुँदैन, पाँचवटा छुट्याएर हुँदैन। त्यही भएर राम्रो कोसिस। अहिले जो योगीहरू जब ध्यान बसेर अब यो मनलाई कतै जान दिन्न भनेर सुरुमा कोसिस गर्नुभयो, श्वास प्रश्वासबाट कतै जान दिन्न भनेर भित्रबाट हुरिया भइरहेको कोसिस भइरहेको मनलाई सम्मावायाम भनिन्छ। सम्मावायाम भनेको थपक्क पलेटी मारेर बसेर आँखा चिम्म गरेर यसरी बसेकालाई सम्मावायाम भनेको होइन। रूपको कोसिसलाई यो जग्गामा होइन, मनको कोसिस, रूपको कोसिसलाई भनेको होइन, मनको कोसिस। कुन कोसिस? रूप त बस्ला, 2 घण्टा 3 घण्टा पनि बसेला, मनको कोसिस छैन भनेदेखि सम्मावायाममा भएको छ त? सम्मावायाममा भएको छैन। त्यसो हुँदा कोसिस के को भन्दा मनको कोसिस, राम्रो कोसिस गरिरहेको, बराबर कोसिस भइरहेको, बराबर कोसिस गरिरहेको मनले कोसिस गर्दा योगीहरू गलिन्छ कि गलिन्न? मनले कोसिस गर्दा गलिन्छ कि गलिन्न? रूपले कोसिस गर्दा पनि, मनले कोसिस गर्दा पनि कुन गलेको राम्रो? कुन गलेको राम्रो? मनले कोसिस त गर्न परेको परेन, र कोसिस गर्न पर्यो मनले पनि। किन गल्न परेको भन्दाखेरि क्लेशले गर्दा। किन हो? क्लेशले तान्न खोज्छ बाहिरतिर, आफूले बाहिर जान नदिनको लागि यहाँ कोसिस गर्न पर्यो। ऊ घरिघरि बल गर्छ, बल गरिराख्नेलाई रोक्न परेकोले गर्दा गलेको। साँच्चै नै बल गर्न छोड्यो, रोक्न पर्ने छैन, आनन्द समाधि भयो भने गलिन्छ त? आनन्द समाधि भयो भने गलिन्छ त? त्यसो गलेको किन हो? क्लेशले गर्दा। किन क्लेश भएको? समाधि नहुनाले। किन हो? त्यसो हो, यो समाधि मार्गले केलाई हटाउने रहेछ? क्लेशलाई हटाउँछ। समाधि मार्गले क्लेशलाई हटाउँछ। के के हटाउँछ भन्दा 5 प्रकारका निवरण धर्मलाई हटाउँछ। 5 प्रकारका के धर्मलाई? निवरण धर्म। निवरण भनेको त जान्नुभयो नि, निवरण भनेको के हो? निवरण भनेको बन्द गर्ने। केलाई बन्द गर्ने त भन्दा निर्वाणलाई बन्द गर्ने, ज्ञान खुल्नलाई बन्द गर्ने। ज्ञान खुल्नलाई बन्द गरेपछि नै निर्वाणलाई बन्द गर्यो। त्यही भएर निवरण भनेको एउटा ढकनी हो, बन्द गर्ने। अनि निवरण कतिवटा छन् त भन्दा 5वटा। काम छन्द निवरण, लोभबाट हुने निवरण, कामगुणको इच्छा कामगुणमा तानिने निवरण, कामगुणमा यो पनि चाहियो ऊ पनि चाहियो, सबै थोक चाहियो, धन कमाउन पनि चाहियो, राम्रो खान चाहियो, राम्रो लाउन चाहियो, राम्रो रङ्गी चङ्गी पनि चाहियो, राम्रो रमिता हेर्न पनि, यो के हो? काम छन्द निवरण। व्यापाद निवरण द्वेष। व्यापाद निवरण भनेको के हो? द्वेष। द्वेष भने चित्त नबुझ्ने, घरिघरि चित्त नबुझ्ने, त्यसलाई व्यापाद भनिन्छ। हो, यो चित्त नबुझ्ने द्वेष भावना, रिस भावना छ भने पनि त्यसले पनि बन्द गर्छ। लोभले पनि ज्ञान हुनलाई निर्वाण जानलाई बन्द गर्छ, रिसले पनि ज्ञान हुनलाई निर्वाण जानलाई बन्द गर्छ। रिस भनेको नै झडङ्ग रिसाएर टन्टा झगडा गरेकालाई मात्रै नलिनु होला। रिस भनेको चित्त बुझेन भने के हो? चित्त बुझेन भने के हो? रिस हो। अब योगीहरू टाउको दुखिरहेछ, टाउको दुखिरहेछ त टाउको दुखेकालाई चित्त बुझ्छ? टाउको दुखेकालाई चित्त बुझ्छ? चित्त बुझेन भने के भइसक्यो? रिस उठ्यो कि उठेन? केसँग रिस उठ्यो? दुखेकासँग के हो? रिस उठ्यो। हो, त्यो रिस उठ्ने बित्तिकै अब अनित्य भेट्नुहुन्छ त? रिस उठ्ने बित्तिकै समाधि छैन, क्लेशले समाधिलाई उडाइदिन्छ। त्यही भएर झानबाट पतन भयो, झानबाट पतन भयो भनेको अरू होइन, मनमा क्लेश बसेको। झानबाट पतन भयो भनेको सुन्नुभएको छ होइन नि? सासरा के हो? जाम भने के हो? तमाडी। जाम भने के हो? जाम सरो भनेको तमाडी सरो भएको। किन तमाडी बिग्रियो भन्दा यिनी निवरण आइदिनाले। निवरण बस्दिने बित्तिकै समाधि छ त? अनि समाधि छैन, निवरण बसेको छ भने प्रज्ञा हुन्छ त? समाधिको आधारबाट हुने प्रज्ञा हो, समाधिको आधारबाट हुने प्रज्ञा हो।
गिलास छ भने बल्ल पानी अडिन्छ नि, गिलासै छैन त पानी अडिन्छ त। समाधि छ भने बल्ल प्रज्ञा हुन्छ, समाधि छैन भने प्रज्ञा नै हुन्न। अहिले समाधि के भइसक्यो? पतन भयो। के भयो? पतन भयो। केले जग्गा लियो? क्लेशले। निवरण क्लेशले। क्लेशले जग्गा लियो भनेदेखि अब प्रज्ञा आउँछ त। त्यही भएर के धर्म भन्छ यसलाई? भाषाले भन्यो भने बन्द गर्ने धर्म, ज्ञानलाई बन्द गर्ने, निर्वाणलाई बन्द गर्ने, ज्ञानलाई बन्द गर्ने, निर्वाणलाई। त्यही भएर हो यो समाधि किन चाहिएको त भन्दा यो निवरणलाई हटाउन। समाधि र निवरणलाई हटायो भनेदेखि बल्ल बाटो खुल्यो, बन्द गर्ने छैन। बन्द गर्नेलाई हटाएपछि बल्ल जान पर्यो नि। बन्द भइरहेको छ, जबरजस्ती जान्छु भनेर के भइरहेको छ? त्यही भएर हो यो समाधि चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिन्छ। हो यो सम्मा वायाम, सम्मा सती, सम्मा समाधि यिनी सुरुदेखि अन्तिमसम्म निर्वाण पुग्नेसम्म नै चाहिन्छ। कारक मार्ग। के मार्ग? कारक मार्ग। समाधि छ भने कामछन्द निवारण पनि हटाउँछ, व्यापाद निवारणलाई पनि हटाउँछ, उता थिनमिद्ध निवारण, उद्धच्च कुकुच्च निवारण, विचिकित्सा निवारण भनेर यिनी पाँच प्रकारका निवारणलाई हटाउँछ समाधिले। कति प्रकारका निवारणलाई? निवारण समेति समथ, निवारण समेति समथ। निवारण धर्मलाई समेति निभाउने स्वभाव भएको हुनाले त्यसलाई नै समथ भनिन्छ। समथ भनेको समाधि नै हो। र हो यो कामछन्द निवारण लोभ मनमा आयो, समाधि छैन त्यो बेलामा। यदि लोभ विषयको सोचाइ पर्यो त्यो बेला समाधि छैन, रित्तिरहेको छ, समाधि छैन। यदि चित्त बुझेन, कोही बेला बस्दा बस्दै शरीरमा धेरै खुट्टा दुख्ने ज्यान दुख्ने भयो, लोकको भनाइले खुट्टा दुख्ने ज्यान दुख्ने भन्ने भनाइमा छ कि छैन? दुख्यो। अब दुखेको बेला पनि आफैले खप्न परे जस्तो भइरहेछ, खपेको पनि मैले नै हो भन्ने त हुन्छ कि हुन्न? मैले नै हो भन्ने हुन्छ पृथकजनमा। अनि दुख्यो, एकछिन खप्दै खप्दै धेरै दुख्दै आयो, चित्त बुझ्छ। अनि दुखुन्जेलमा खपेको छ, खप्दा खप्दै धेरै दुख्यो भने मनमा चित्त बुझ्छ कि बुझ्दैन? चित्त बुझ्दैन, अरू हो कि दोष हो? दोष अनुसार आइगयो व्यापाद निवारण। व्यापाद निवारण आयो भने अघि हुँदै गरेको समाधि के भयो? समाधि पतन भयो, जान भयो। समाधि भएको बेला योगीहरूलाई ध्यान भयो। अब यो ध्यान प्रथम ध्यान सिद्धिमा नपुगे पनि प्रथम ध्यानको लक्षणमा त गयो कि भएन? प्रथम ध्यानको लक्षणमा गयो। निवारण हुने बित्तिकै ध्यान पतन भयो। पतन हुने बित्तिकै ज्ञानमा जान्छ त? ध्यान नै गिर्यो भन्ने बित्तिकै ज्ञानको त बाटै छैन। किन भन्दा ध्यान राम्रो भयो भने बल्ल ज्ञान हुन्छ। ध्यानमै आफू पतन भयो, ध्यान नै पतन भयो भनेदेखि निवारण धर्मले जग्गा लिइसक्यो भने ज्ञान हुँदैन। त्यही भएर ध्यान भावना आचरण गर्ने व्यक्तिमा यो बहुत जरुरत छ। अहिले धम्मदिन्नाले भन्नुभएको पनि यो कुरालाई, अयमेव आर्य अष्टाङ्गिको मग्गो सेयथिदम, यही आर्य अष्टाङ्गिक मार्ग हो। त्यो अष्टाङ्गिक मार्ग शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। म चाहिँ छोट्याएर भनेकै आठवटै हिजो भनेको थिएँ, हो दिन आठवटा हिजो बुझ्नुभयो होइन। आज चाहिँ त्यता लम्ब्याउने भन्ने समय धेरै कटेर जान्छ। योगीहरूको आचरणतिर धेरै जाउँ आज चाहिँ। आचरणतिर तपाईँहरूले कसरी चाहिँ आचरण गर्नुपर्छ भन्ने कुरा। र अहिले अब कामछन्द निवारण, व्यापाद निवारण, थिन मिद्ध निवारण। थिन मिद्ध, थिन मिद्ध भनेको लाट्टिने, झुल्ने। के हो? झुल्ने। मन लाट्यो भने अनि के हुन थाल्छ? झुल्न थाल्यो। बस्दा बस्दै ध्यान बस्दा बस्दै लट्ठ भयो भन्ने बित्तिकै थिनमिद्ध आयो। के आयो? थिनमिद्ध आयो। थिनमिद्ध आयो भन्ने बित्तिकै समाधि छ त? अघि लाटिँदाखेरि कोसिस पनि छैन, होस पनि छैन, कोसिस पनि छैन, समाधि पनि छैन। अनि कसै कसैलाई यसो लौराले होस दियो, म निदा छैन भन्ने पनि छन्, म होसमै छु। अरे के हो? निदाएको त होइन नि, झुलेको। के हो? तर झुल्दाखेरि नै यिनी छन् त? यिनी तिनटै छैनन्। हुरिया पनि छैन। अब हुरिया भएर के मुक्ति हो त टाउको? अब हुरिया नै छैन भने सती छैन, समाधि पनि छैन। यिनी सती समाधि केही छैन भने प्रज्ञा छैन। यसो होस दिँदाखेरि अब कस्तो शब्द आउँछ? म निदा छैन। अब निदाए भन्ने भयो भन्ने हुँदो होला नि, म निदाएको छैन, ननिदाए पनि समाधि भएको छैन। के भएको छैन? हो त्यो थिनमिद्ध त अझ भित्री चोर हो अरे। के हो? भित्री चोर हो अरे थिनमिद्ध। बाहिरी चोर भए त बरु यसो सुरक्षा गर्न सजिलो हुन्थ्यो, भित्री चोरलाई हटाउन दुःख छ, छ कि छैन? भित्री चोर हो अरे। जब झप्प निन्द्रा लाग्दाखेरि योगीहरूलाई निन्द्रा अप्ठ्यारो निन्द्रा हुन्छ कि मिठो निन्द्रा हुन्छ? फकाई फकाई सबै भएको सती पनि चोरिदिन्छ, समाधि पनि चोरिदिन्छ, वीर्य पनि चोरिदिन्छ, श्रद्धा प्रज्ञा सबै चोरिदिन्छ। जुन राम्रो चिज जति सबै चोरिदिन्छ, नराम्रो चिज जति सबै थुपारिदिन्छ, राम्रो चिज जति सबै चोरिदिन्छ। त्यसैमाथि आफूलाई चाहिँ त्यो निन्द्रा कस्तो भइरहेछ? राम्रो जति सबै रित्तिएको थाहा छ त, नराम्रो जति थुप्रेको थाहा छ त, अझ के भइरहेछ? मिठो भइरहेछ। त्यो भएर समाधि, यो समाधिको बाधक भित्री चोर। थिनमिद्ध समाधिन्मी अरे, थिनमिद्ध समाधिन्मी, थिनमिद्ध थिनमिद्ध भन्ने धर्म, समाधिन्मी समाधि जस्तो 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 भएर लट्ठ्याइदिन्छ अरे। सुरुमा त समाधि हुन थाल्यो, मन एकाग्र राम्रो छ कि समाधि भन्दा भन्दै अनि वीर्य के हुन्छ? कमजोर हुँदै गयो, कोसिस कमजोर हुँदै गयो। एकछिन हेर्दा हेर्दै कोसिस के भयो? अनि समाधि हुन हुन पनि थालेको थियो, समाधिको लक्षणमा आइसकेको थियो, कोसिस कमजोर भयो। कोसिस कमजोर हुँदाखेरि समाधि र कोसिस फिट खाएन, फिट खाएन, कोसिस कमजोर भयो, समाधि अलिकति कटेर गयो। अनि कोसिसको सहयोग नपाउँदाखेरि अनि त्यो समाधिबाट के भयो? लाट्टेनीतिर गयो, अनि झप्प बनाउनुतिर गयो, अनि नुग्नेतिर गयो। जब नुग्न थालेपछि भित्र वीर्य पनि छैन, अनि सती पनि छैन, समाधि पनि छैन, प्रज्ञा त कहाँ गयो गयो। यिनी जुन हुन पर्ने पाँचवटामा एउटै पनि छैन भनेपछि सबै रित्याएको रित्याएन, सबै रित्याउनेलाई के चोर अरे? भित्री चोर। अझ भित्री चोर आयो भने योगीहरू बरु एकछिन गएर झप्प सुत्न पाए भने चोरलाई गएर झन् पालिन्छ कि पालिन्न? चोरलाई झन् पालिन्छ अरे। र हो यो निवरण, निवरण धर्म यो थिनमिद्ध आयो भने पनि यसले पनि बन्द गर्छ। के गर्छ? उद्धच्च कुकुच्च, मन बाहिर कुद्नु, कुकुच्च पछुतो हुनु, पछुतो हुनु, बाहिर कुद्नु, धेरै सोचाइतिर पर्नु। जब ध्यान बस्दा बस्दै एउटा सोचाइ पर्यो, सोचाइतिर यस्तो बग्यो, उद्धस्त भयो। हो त्यो उद्धस्त भएको बेलामा पनि अघिको वीर्य पनि छैन, समाधि पनि छैन, सती केही पनि छैन, प्रज्ञा केही पनि छैन, बाहिर भयो। अनि बाहिर भयो, सती वीर्य समाधि नभएको बेलामा त्यो उद्धस्तले पनि निर्वाणलाई बन्द गरिरहेको छ। त्यसैमाथि अनि त्यहाँ समाधि भएन भने मलाई त समाधि नै भएन, यो जन्म त मलाई हुन्न होला, मैले कति पाप गरेर आएँ, त्यतिखेर आयो, कति पाप गरेर आएँ, पाप गरेको बेलामा आउँछ त, मैले कति पाप गरेर आएँ, कतिलाई धोका दिए, कतिलाई ठगे, कति प्राणी मारे, कति नराम्रो काम गरे, हुन्न होला मलाई त यो जन्ममा गएर पछुतो आइदियो। फेरि के आइदियो? पछुतो आइदियो। उद्धस्तको साथमा यो कुकुच सँगसँगै आउँछ। फेरि यिनी दुईटा आइदिँदाखेरि खै मलाई त हुन्न होला भन्ने बित्तिकै हिक्मत हार्ने बनायो कि बनाएन? एक भएको समाधि पनि रित्याइदियो, त्यसैमाथि हिक्मत पनि हार्ने बनाइदियो। जे होस्, अनि आखिरी केही चुप लागेन भने अर्को जन्मलाई पारमी त होला। आखिर कता पुग्यो? पारमी त होला, अलिअलि त गर्दै जाउँ, आज त राम्रो भएन, भोलि अलिक कोसिस गर्छु। यो चाहिँ उद्धच्च कुकुच्च निवरण। अनि विचिकिच्छा निवरण पाँचमा चाहिँ के हो? विचिकिच्छा निवरण। विचिकिच्छा निवरण भनेको शङ्का। के हो? शङ्का। शङ्का भयो, ध्यान बस्दा बस्दै शङ्का आयो भने पनि त्यसले पनि निर्वाणलाई बन्द गर्छ, त्यसले पनि निर्वाणलाई बन्द गर्छ। यो बाटो यसरी धुमधुम बसेर यो स्वाफा मात्रै गरेर होला कि कुनै भगवानको नाम जप्न पाएको कतिपयलाई त्यो पनि आउँछ कि आउन्न? आउँछ कतिपयलाई। धुमधुम त्यो बसेर सास मात्रै फेरेर खोइ निर्वाण गइएला कि बस्यो कि त एउटा नाम जप्न पा। धेरै जसोलाई जपको छापा पनि बसेको हुन्छ कि हुन्न? भगवानको नाम जप्न पा कि त एउटा एउटा प्रार्थना गरेर बस्न पाएको। अब न नाम जप्नु छ न केही छ, धुमधुम्ती बसेर खोइ होला के त? विचिकित्सा के हो? विचिकित्सा। बरु नाम जप्ने भने त माथिकाले थाहा पाउँथे, खुसी हुन्थे। अहिले नामै नजपेपछि थाहा पनि पाउँदैन, खुसी पनि गर्दाखेरि यो धुमधुम्ती बसाइले पुगेला के? ध्यान बस्दा बस्दै शङ्का के हो? अनि होला के त, पुगेला के त भन्ने मन आएपछि साँच्चैको कोसिस आउँछ त? आफैमा त शङ्का भइसक्यो। शङ्का भइसकेपछि साँच्चैको कोसिस आउँदैन। त्यहाँबाट त्यो शङ्काको चिन्तन हुन थाल्यो, यो वीर्य पनि हरायो, सती पनि हरायो, समाधि प्रज्ञा सबै हरायो। कता गयो भन्दा शङ्कातिर। जब शङ्का भयो भन्ने बित्तिकै नै जङ्गलमा हराएको व्यक्ति जस्तो भइगयो। जङ्गलमा हराएको व्यक्ति घर कता हो जान्दैन, पूर्व पश्चिम उत्तर दक्षिण पनि जान्दैन, पूर्व पश्चिम उत्तर दक्षिणै जानेन, आफू जाने कता हो थाहा नै छैन। अनि भेटिन्छन् गोरेटा धेरै किसिमका, यता हो कि यता हो कि कता हो कता, यो बाटो जाने हो कि यो बाटो जाने हो कि, कुनै जपबाट ईश्वरको नामबाट जाने हो कि, या यही श्वास प्रश्वासबाट मात्रै हो कि, या कुनै ठुलो यज्ञ याज्ञबाट हो कि, या केबाट हो, कता होला। अनि आफू अलमल भयो, बिचमा बसेर सोच्न थाल्यो। अनि अलमल हुँदा हुँदै कतै पनि लम्किन सकेन, बिचैमा समय सकियो। रात परेपछि हिँड्न सक्छ त? बिचैमा रात पर्यो, रात परेपछि बास बस्न पर्यो। त्यस्तै अलमल हुँदा हुँदै बिचैमा आयु सकियो, सकिएपछि अनि हिँड्न सक्छ त? अनि फेरि डुब्यो डुब्यो अरे। त्यही भएर हो यो विचिकित्सा निवरण हो। यो निवरण पनि निर्वाणलाई बन्द गर्ने धर्म हो। हो यिनी निवरण धर्म आयो भने चाहिँ निर्वाणलाई बन्द गर्छ र ज्ञान खोल्न सक्दैन, ज्ञानको मार्गलाई पनि बन्द गर्छ। हो यिनी ज्ञानको मार्गलाई बन्द गर्ने, निर्वाणलाई बन्द गर्ने यिनी निवरण धर्मलाई पहिले हटाउन पर्यो। यिनलाई केले हटाउने त भन्दा यिनी समाधि मार्ग तिनटाले। निवरण धर्मलाई केले हटाउने? समाधि मार्गले हटाउने। समाधि मार्गले कसरी हट्छ त योगीहरू? समाधि मार्गले हट्नेलाई हेर्न पर्यो। जस्तै अब योगीहरू साँच्चै नै कोसिस गरेर ध्यान बस्ने योगीहरूमा, साँच्चै नै कोसिस गरेर ध्यान बस्ने योगीहरूमा समाधि त कसैलाई छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ, एक एकजनाको त मिल्दैन, पूर्वको पुण्य पनि मिल्दैन, अहिलेको ज्ञान पनि मिल्दैन, र कसैलाई छिटो हुन्छ कसैलाई ढिलो हुन्छ। र जब समाधि लिन सुरु भयो, जब समाधि हुन थाल्यो, श्वास प्रश्वास गर्दा गर्दै आखिर मन कतै पनि जान छोड्यो। जब त्यो श्वास प्रश्वासमा एकाग्र भइरहेछ, कोसिस पनि त्यही भइरहेछ, होस पनि उही भइरहेछ, त्यही एकाग्रता भइरहेको बेलामा कुनै सोचाइ आएको छ त? कामगुणतिर पनि मन जान्न, घरको परिवारको छोराको छोरीको काम व्यवहारको सम्झना पनि आउँदैन, सबै सम्झना आउन्न, तिनी कामगुण विषयको आउँदैन, चित्त नबुझेको पनि आउँदैन। बस्दाखेरि पनि समाधि हुँदाखेरि छङ्ग हुँदै आउँछ रहेछ। जब छङ्ग शीतल हुँदै आयो, समाधि हुँदै आयो, जब छङ्ग हुँदै आएपछि सबै कुनै सम्झना पनि आउन, त्यो बेलामा हुरियो पनि बराबर हुरियो चढाइराखेको छ, सम्मा वायुमा राम्रो कोसिस पनि भइरहेको हो त थिन्न मिद्ध पनि आउन पाएको छैन, थिन्न मिद्ध पनि छैन, राम्रो बसाइ पनि भइरहेछ। अनि उद्देश्य कुकुच मन बाहिर दगुर्ने, बाहिर बाहिर दगुर्ने कुनै चिन्ता हुने पनि छैन, एकै शोक एकै भोग भने जस्तो यही श्वास प्रश्वासमै एकाग्र भइरहेछ। अनि अहिले जो भगवानमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास, तीन रत्नमा विश्वास, आफ्नो आत्मामा विश्वास, विश्वास बलियो भएर कुनै शङ्का नगरिकन आचरण भइरहेको छ। जब शङ्का केही नभइकन आचरण हुँदा हुँदै समाधिको अलिकति रस पाउँदै गएपछि, समाधिको प्रीति हुँदै गएपछि त यो मार्ग हो छ भन्ने विश्वास बढेर आउँछ क्या हुन्न? जब त्यसरी समाधि राम्रो हुँदै आयो त्यो बेलामा निवरण धर्म छैन, निवरण धर्म केही पनि छैन। जब निवरण धर्म छैन, निवरण जति हट्यो, समाधिले हटाइदियो, हटाइदिएपछि बल्ल शरीरमा अनि के हुन्छ भन्दा भारी हुनेछ भने भारी स्वभाव, दुख्ने पोल्ने, सिल्का हान्ने, फरफराउने, अनि केही केहीले चरप्प समातेर बटारे जस्तो, च्यापे जस्तो, ताने जस्तो, अगाडि घुच्याडे जस्तो, पछाडि ताने जस्तो, कोही बेलामा दाहिने बायाँ ढल्केको छ कि भने जस्तो। जब मन स्थिर हुँदै आयो, समाधि हुँदै आयो, पहिलो समाधिमा पछि तानेको छ कि घुच्याएको छ कि, माथिबाट बेसरी केहीले थिचेको हो कि, या चरप्प समातेर पो बेटारेको छ कि, सिल्का हान्ने इत्यादि अनेक प्रकारको शरीरमा हुन्छ। कसैलाई त फरफर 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 बुरबुर बुरबुर बुरबुर, अनेक प्रकारको स्वभाव त सुरुको हुन्छ। र सुरुमा स्वभाव सुरुको हुँदाखेरि शरीरै छ कि छैन, बसेको पनि हो कि होइन, खुट्टाले भुइँको छोएको छ कि छैन, दुईटा हात यसरी खप्ट्याएको हात पनि ठोकेको छ कि छैन, हात पनि छैन कि, सुरुक सुरुक समाधिमा यिनी लक्षणहरू हुन्छ। सुरुक सुरुक समाधिमा हुन्छ कि हुन्न? योगीहरूमा हुन्छ, भएको छ। र यिनी सुरुक सुरुक समाधिमा यिनी हुन्छ। जब यिनी भारी भयो, थिचे जस्तो भारी जस्तो के के आएर बसे जस्तो, यहाँ के के यहाँ कुदे जस्तो, किर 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 हिँडे जस्तो, अनि शरीरमा अनेक प्रकारको स्वभाव त देख्न सुरु भयो। हो त्यो देख्न सुरु भएको के हो भन्दा यो समाधि भएकोले गर्दा ती स्वभावहरू देख्न सुरु भयो। अब हो त्यो ठाउँमा सम्मा संकल्प धेरै जरुरत भयो। के जरुरत भयो? सम्मा संकल्प। सम्मा संकल्प भएन भनेदेखि के आउँछ भन्दा मेरो हातमा यस्तो भयो, मुखमा यस्तो भयो, गालामा यस्तो भयो, या नाकामा यस्तो भयो, कहाँ यस्तो भयो, कमरमा यस्तो भयो, खुट्टामा यस्तो भयो, हात खुट्टा ज्यान टाउको लियो भने मिथ्या संकल्प हो। के हो? मिथ्या। म भन्ने दृष्टि पनि आयो कि आएन? मिथ्या संकल्पले गर्दा मिथ्या दृष्टि भइदियो। मिथ्या संकल्पले गर्दा मिथ्या दृष्टि भइदियो। यता समाधिबाट प्रज्ञामा जान सकेन। समाधिबाट प्रज्ञामा जान यिनी तीनटामै रोकियो। यता प्रज्ञामा जान सकेन। समाधि त छ, एकाग्रता त राम्रो एकाग्रता त भइरहेछ, तर मिथ्या संकल्प मिथ्या दृष्टि भइदियो। के भइदियो? मिथ्या संकल्प मिथ्या दृष्टि भइदियो। निर्वाणलाई त सम्मा संकल्प सम्मा दृष्टि भएर जाने हो। अहिले त्यो ठाउँमा के आइदियो? मिथ्या संकल्प मिथ्या दृष्टि। जब मिथ्या संकल्प मिथ्या दृष्टि भइदिने बित्तिकै कतापट्टि फर्क्यो भन्दा समाधिको मार्ग ब्रह्मलोकपट्टि फर्क्यो, निर्वाणतिर फर्केन। यहाँबाट चाहिँ एकाग्रले जान्छ, एकाग्रको प्रीति भएर जान्छ। त्यो प्रज्ञप्ति अरुणलाई लिएर गएको समत भावना। त्यही समत भावना हुँदा हुँदै समत भावनाबाट अगाडि निर्मितहरू पनि देख्न थालिन्छ। पूर्व भाग निर्मितहरू, पट्टि भाग निर्मितहरू, उग्रह निर्मितहरू, निर्मितहरू चाल्दै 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 निर्मितमा खेल्दै खेल्दै गएपछि त्यहाँ वितर्क विचार प्रीति सुख एकाग्रता यिनी जुट्यो भने पहिलो ध्यान। अझै अगाडि बढ्दै गएर वितर्कलाई मेटाउन सके दोस्रो ध्यान। अझै बढ्दै गएर विचारलाई मेटाउन सके तेस्रो ध्यान। अझै बढ्दै गएर उता प्रीति सुखलाई मेटाउन सके चौथो ध्यान। त्यसरी ध्यानको मार्ग त्यताबाट बढ्दै जान्छ। निर्वाणको बाटोतिर छैन, निर्वाणको बाटोतिर यता ब्रह्मलोकको बाटो लाग्यो कि लागेन? हो, यो दृष्टिले चाहिँ रोक्दैन ब्रह्मलोकलाई। ब्रह्मलोकलाई दृष्टिले रोक्दैन। दृष्टि भए पनि ब्रह्मलोक चाहिँ पुग्न सक्छन् समाधिले। केले? दृष्टिले बन्द गर्ने चाहिँ अरू के निर्वाण हो? मिथ्या दृष्टिले बन्द गर्ने निर्वाण हो। निर्वाणलाई बन्द गर्ने हुँदाखेरि हो यो दृष्टिलाई चाहिँ तपाईँ हामीले नहटाइ हुन्न। ध्यान बस्न त बहुत सजिलो छ यिनी तिनटासम्म, यिनी तिनटासम्म सजिलो छ। यी दुईटामा पुगेपछि चाहिँ अलिकति अप्ठ्यारो पर्छ। यिनी तिनटा त तपाईँ हामी पनि पहिला पहिला कति जन्म आचरण गरियो गरियो, ब्रह्मलोक कति पालि गयो गयो, ब्रह्मलोक नपुगेका प्राणी भन्ने कोही पनि कुनै प्राणी पनि छैनन् अरे। किन भन्दा एकपालि कल्प प्रलयमा त एकपालि सबै पुगेकै छन्। त्यसरी हेर्ने भने ब्रह्मलोक पनि कति पुग्यो पुग्यो भनेपछि यिनी तिनटा मार्ग त पहिला पहिला पनि कति आचरण गरियो गरियो। त यी दुईटा मार्ग चाहिँ कुनै जन्म पनि भएका थिएनन्। यी दुईटा मार्ग भएका थिए त। अब हो यो चाहिँ अहिले यो जन्ममा भगवानको शासन पनि छ, भगवानको शासन पनि छ, धर्म उपदेश गर्ने गुरुहरू पनि भएको समय, अनि आफूमा पनि धर्म सुन्न सक्ने सामर्थ्य पनि भएको समय, रोगले नच्याप्दै, हिँड्न सक्दै, बस्न सक्दै, कान सुन्दै, आँखा देख्दै, रोगले पनि सताएको छैन, बिस्तारा पनि लडिएको छैन, अनि त्यो अवस्थामा पुगेको, त्यो अवस्थामा हुँदाखेरि तपाईँ हामीले अहिले धर्म सुन्न पाइँदैछौँ। साँच्चै नै रोगले च्यापेर आँखा नदेख्ने, कान नसुन्ने त्यो स्थितिमा पुग्यो भने यो धर्म अब सुन्न पाइन्छ त? सुन्न पाइँदैन, यो धर्म सुन्न पाइँदैन। हो यो धर्म चाहिँ तपाईँ हामीले उमेर पनि छ, समयले पनि दिएको छ, अनि बुझाउने गुरु पनि छन्, सुन्ने सामर्थ्य पनि छ, बुझ्ने सामर्थ्य पनि छ भने अहिले हो यो यिन दुईटालाई बुझ्न सकिन्छ। कतिपय त शिविर सकेर जान्छ, केही नबुझिकन जाने पनि हुन्छन्। र अहिले यहाँ शिविर प्रवेश जति सबैले बुझ्नुहुन्छ भनेर ग्यारेन्टी दिन त सकिँदैन, सबैले बुझ्नुहुन्छ भन्ने ग्यारेन्टी दिन त सकिँदैन। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले यिनी तीनटा सम्म चाहिँ बुझ्नुहुन्छ। हो, यो प्रज्ञालाई त साँच्चै नै अतीतको पनि आफ्नो ज्ञान तेजको पारमी छ भने बल्ल यसलाई प्रष्ट हुन्छ। यसलाई बुझ्यो भने पनि निर्वाणको नजिक भइयो। योगीहरू यसलाई बुझ्यो भने पनि नजिक भइयो। किन भन्दा उपरिपन्न सपालीमा दुवै हेतु दुवै पचय सावकानम सम्मादिठिया, दुवै दुई प्रकारको हेतु कारण दुवै पचय दुई प्रकारको सहयोग जुट्यो भने सावकानम अहिले यसरी ध्यान भावना आचरण गर्ने योगी श्रावकहरूको सम्मादिठिया सम्मादिठी हुने मार्ग हो। योगीहरूको सम्मादिठी चाहिँ के हो भन्दा दुई हेतु दुई पचय अरे। उपरिपन्न सपालीमा भगवानले दुवै हेतु यो निसो मनसी करो सद्धम्म सवनोति यो निसो मनसी करो। दुवै हेतु भन्नाले के हो भन्दा सत्य धर्म सुन्नु, नम्बर एकमा सत्य धर्म सुन्नु, राम्रो सत्य धर्म सुन्न पाइयो, एक हेतु त पुरा भयो। अनि अर्को चाहिँ यो निसो मनसिकारो, सुनेको धर्मलाई सही प्रकारले छर्लङ्ग बुझ्नु, सही प्रकारले शरीरबाट केलाएर बुझ्न सक्ने, यसलाई चाहिँ यो निसो मनसिकारो। यिनी दुईटा जुटेको छ भने त श्रावकलाई सम्मादिठी भइगयो। श्रावकको लागि सम्मादिठी भइगयो अरे अतीत अतीतको पारमी तेज भएकालाई त्यतिमै पुरा भइहाल्छ, निर्वाण प्राप्त हुनलाई कारण पुरा भयो। के भयो? यिनी पाँचवटा जुटी गए। यिनी जुट्ने बित्तिकै योगीहरूलाई अब त बाटो सिधा छ नि, कति अलमल छ त, कति अलमल छैन। हो, यो बुझ्नलाई चाहिँ अलिक कोसिस गर्नु होला योगीहरूले पनि, वृद्ध योगीहरूले पनि राम्रो कोसिस गरेर, नभए जति शिविर चढे पनि आफू त पहिला जस्तो थियो त्यस्तै, कोही त्यस्तो पनि छन् कि छैनन्? जति शिविर चढे पनि 10 दिन ध्यान बसेर आइयो, के फाइदा भयो त भने 10 दिन ध्यान बसेर आइयो, ध्यान बसेको पुण्य मात्रै भयो, निर्वाणको पारमी भइदैन। त्यसो हुँदा 10 दिन ध्यान बसे पुण्य त छ, ध्यान बसेको पुण्य त मिल्छ, शीलको पुण्य मिल्छ, तापनि यो प्रज्ञा नहुन्जेलसम्म निर्वाणको पारमी बनिसकेको छैन। त्यसो हुँदा हो यो प्रज्ञालाई चाहिँ राम्रो गरी कोसिस गर्नु होला। र अघि भन्दै गरेको सम्मा संकल्प कहाँ पुगेको थियो योगीहरू, याद छ? योगीहरूलाई याद छैन नि, मैले पनि पानी पिउने मौका निकालेको। र अघि भन्दै गरेको जस्तै ध्यान बस्दाखेरि जब शरीरमा यता चिलायो, फरफरायो, भारी भयो, यता बटारे जस्तो, यता ताने जस्तो, यहाँ डल्लो बसे जस्तो, के बसे जस्तो अप्ठ्यारो हुने, यो शरीरमा त एउटा एउटा स्वभाव त भइरहेको हुन्छ। कसैको टाउकोमा ठुलो केही आएर ढप्प बसेको छ कि जस्तो, कसैको ज्यानलाई पछि तानेको ताने तानेको ताने बनाएको छ कि जस्तो, कसैलाई घोच्याडे जस्तो, अनेक प्रकारको स्वभाव त हुन्छ। कसैलाई चाहिँ बस्दा आँखा चुम्मा गर्दाखेरि तिर्मे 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 अगाडि देख्दा देख्दै अनेक नक्साहरू पनि हेर्न थाल्ने पनि हुन्छन्। ती चाहिँ मनका नक्सा, के का नक्सा? तिनी चाहिँ कल्पनाका नक्सा हुन्, तिनी चाहिँ नहेर्नु। यता आँखा चिम्मा गरेर झलझल्दै देख्यो भनेदेखि बाहिरकालाई मनले नक्सा बनाउँदै हेर्दै गरेको हुन्छ, त्यो चाहिँ नहेर्नु, त्यो देख्न जरुरत छैन। यदि त्यो देख्यो भने त्यता ध्यान नदिनु, शरीरतिरै ध्यान दिनु। किन ऊ बाहिरको हेर्ने खण्डको, ऊ चाहिँ कताको हो हेर्ने चाहिँ कहाँलाई? खण्डलाई। जब खण्डलाई हेर्दाखेरि त अरू केही पनि देखिन्न, के देखिन्छ भन्दा त्यहीँ भारी हल्का दुख्ने पोल्ने चिलाउने फरफराउने सिल्काने झमझमाउने, अनि तिनी देख्दा देख्दै बरर जताततै पानीका फोका उड्दै फुट्दै गरेर जस्तो सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै देखिन्छ। कुनै आनन्द लाग्दो चिज त देखिन्न, कुनै आनन्द लाग्दो चिज देखिँदैन। जब विपस्सना ज्ञान कलिलोमा त सुरुमा देखिन्छ, विपस्सना ज्ञान भयो भनेदेखि खुसी पनि भएको बेलामा झम्म उज्यालो आउने, श्रिङ श्रिङ प्रीति हुने, पुरा अहिले जुरुक जुरुक उज्यालो अहिले आकाशमा उड्छु कि जस्तो हुने, विश्व तेज भएर आउने, देख्यो ज्ञान झन् छङ्ग खुलेर आउने, यिनी झलकहरू त आउँछन्, नक्कली झलकहरू। के हो? नक्कली झलकहरू हो। तिनलाई गर्दै गएपछि सही शरीरमा चाहिँ दुःख सत्यलाई मात्र देखिन्छ, हेर्न आनन्द खाले चाहिँ देखिँदैन। समाधिको लक्षणमा त हेर्न आनन्द खाले देखिन्छ, समाधिको निर्मितबाट जाने भने झलमल्ल अहाडे जुनकेरी जस्ता तारा मण्डल झल्ल घरि यसरी फिजारिने, घरि डल्लो पर्ने, फिजारिने डल्लो पर्ने, अहाडे पुरा रमिता कति हो कति आनन्द, हेरेको हेरे दिनभरि हेरिराखौँ जस्तो हुन्छ यो समाधिको मार्गमा, समत भावनाबाट उता ब्रह्मलोक जाने बाटोमा। किन भन्दा त्यसैमा एक कुरो तान्नेको तान्ने त्यसैमै त्यही आरूढमा हुँदा अरू केही सोचाइ आउन्न र त्यहाँ गएर एकाग्रता भएर ठप्प बस्दिने हो नि त ध्यान मार्गको। विपस्सना मार्ग चाहिँ वैराग्य हुनुपर्छ। वैराग्य हुनको लागि दिक्क हुन पर्यो, दिक्क हुनको लागि दुःख देख्न पर्यो, दुःख देख्नको लागि शरीरमा हेर्न पर्यो। योगीहरू बुझ्नुभयो नि? विपस्सना चाहिँ अहिले किन हो, के को लागि हेर्न परेको हो, कहाँसम्म हेर्न पर्छ? वैराग्य हुने गरी। वैराग्य भनेको जान्नुभयो नि? वैराग्य भनेको केही पनि चाहिएन, संसार केही पनि चाहिएन, घर चाहिएन, परिवार चाहिएन, छोराछोरी पनि चाहिएन, अन्तिम यही शरीर पनि केही पनि चाहिएन, अन्तिम बाँच्न पनि, तर बाँच्न पनि चाहिएन भनेर रसी लिएर हिँड्ने खाले चाहिँ त्यो खाले चाहिँ होइन। ज्ञानको दिक्क, के को दिक्क? घरको झगडाको दिक्क हो त? घरको झगडाको बाहिरको झमेलाको दिक्क हो त? ज्ञानले सही दुःख सत्यलाई देखेर भएको दिक्क। जब दुःख सत्यलाई सही देखेपछि देख्दा देख्दै देख्दा देख्दै केही पनि चाहिएन, संसार पनि चाहिएन, घर पनि चाहिएन, धन सम्पत्ति पनि चाहिएन, धेरै कमाइ गर्न पनि चाहिएन, छोराछोरी पनि चाहिएन, अन्तिम यही शरीर पनि चाहिएन, केही पनि चाहिएन। केही पनि चाहिएन भन्दाखेरि अघि पहिला जे पनि चाहिने तृष्णा छ त? तृष्णाले त जे देख्यो चाहिएकै छ, सुने पनि चाहिएकै छ, राम्रो भन्यो भने चाहिएकै छ, जस्तो पनि चाहिएकै छ तृष्णा। हो त चाहिने तृष्णाले घरिघरि जोडिदिइरहेको छ अर्को संसार, यो संसार सक्यो अर्को संसार, अहिले मनुष्य संसार सक्यो अपाय संसार पुर्याइदिइहाल्छ। केही पनि चाहिएन भनेदेखि त यो तृष्णा आयो त। हो यो तीन कोठा जोडिन सक्न छोड्यो। तीन कोठा जोडिएन भने समुदय सत्य जोडिएन, समुदय सत्य भएन भने दुःख सत्य आउँछ त। त्यो भएर यता चाहिँ वैराग्य हुनुपर्छ। वैराग्य हुनको लागि के हुनु पर्यो भन्दा शरीरदेखि दिक्क हुने गरी, शरीरलाई दिक्क हुने गरी हेर्न पर्यो। दिक्क कसरी होइन्छ त भन्दा दुःखलाई देख्दा, सही दुःख सत्यलाई देख्दा दिक्क हुन्छ। सही दुःख सत्यलाई देख्नको लागि के गर्नु पर्यो त भन्दा सही परमार्थ खण्डलाई हेर्न पर्यो। बुझ्नुभयो नि? हात खुट्टा ज्यान टाउकोलाई होइन, सही परमार्थलाई। त्यही भएर हो यो ठाउँमा सम्मा संकल्प भन्ने कुरा कस्तालाई भन्छ त भन्दाखेरि सम्मा संकल्प भन्ने कुरा अहिले योगीहरू धर्म सुन्दै हुनुहुन्छ, सबैले धर्म सुन्दै त हुनुहुन्छ नि। हो यो धर्म सुन्दै गरेकोमा सट्ट ज्ञान शरीरतिर लगाइ हेर्नुहोस् त। अहिले प्रत्यक्षमा आफ्नो समाधि सट्ट शरीरतिर लगाइ हेर्नु, लगाउँदाखेरि शरीरमा एउटै एउटै स्वभाव त छ होला, एउटै एउटै त छ नि, कि दुखेको, कि झमझमाएको, कि सुल्की हानेको, कि चिलाएको, कि भारी भएको, एउटै एउटै त छ कि छैन? अच्छा, एउटै एउटै स्वभाव भइरहेको छ भने कहाँनेरि हात खुट्टा ज्यान टाउको भन्दा नलिनुहोस्। हात खुट्टा ज्यान टाउकोलाई मनले नलिने, नलिकन स्वभावलाई मात्रै जान्दिनुहोस् त, स्वभावलाई मात्रै जान्दिनुहोस्। अनि यो ठाउँमा ऊ ठाउँमा भने त्यो ठाउँलाई पनि नलिनुहोस्, स्वभावलाई मात्रै जान्दिनुहोस्। हो त्यो स्वभावलाई मात्रै जान्ने जब समाधि प्रज्ञा स्वभावमा मात्रै ठ्याक्कै पुग्यो भन्ने बित्तिकै अनित्य छ। के छ? सबै संखार अनिच्चाति जदा पन्याय पसति। जब स्वभावलाई देख्यो भन्ने बित्तिकै त्यो प्रज्ञप्तिबाट अछट्टै भएर देख्यो भन्ने बित्तिकै अनित्य छ। प्रज्ञप्तिमै मुछेको सम्बन्ध दुख्यो भने अघि नैदेखि दुखेको अझै दुखिरहेको छ। किन भन्दा कहाँ भन्दा खुट्टो दुखेको, हात दुखेको, अघि नैदेखि दुखेको अझै पनि के भइरहेछ? किन यो प्रज्ञप्ति खुट्टो त छ नि। जब यो प्रज्ञप्तिलाई नलिकन यो खुट्टो भने यो मुस्लो आकारलाई नलिकन स्वभावलाई मात्रै लिने भने त खुट्टो पनि छैन भने त त्यो परमार्थलाई मात्रै देख्दाखेरि प्रज्ञप्तिलाई हटाएर देख्यो भन्ने बित्तिकै अघि त दुख्यो भने त अहिले दुखेको कहाँ हो र? अनित्य मात्रै रहेछ। के रहेछ? दुखेको हो कि अनित्य हो त? अनित्य मात्रै छ। यो खुट्टो सिँगै लिँदाखेरि के भइरहेछ? दुखिरहेछ। खुट्टो भने प्रज्ञप्तिलाई हटाएर परमार्थ स्वभावलाई मात्रै हेर्दाखेरि त जब स्वभावलाई मात्रै छर्लङ्ग जान्यो, खुट्टो भन्ने छैन, स्वभाव मात्रै छ भनेर जान्यो भन्ने बित्तिकै दुखेको होइन छ, बिग्रेको हो। के हो? बनेको बिग्रेको, बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै छ, उत्पत्ति विनाश मात्रै छ। हो त्यस्तै योगीहरू अहिले जो ध्यान बस्दाखेरि खण्डमा ज्ञान लगाइन्छ, जब शरीरमा ज्ञान लगाइन्छ सबैले ज्ञान लगाउनुहोस्, लगाउनु भएको छ अहिले सबैले लगाउनु भएको छ। अहिले राम्रो ज्ञान लगाउनुहोस्। लगाउँदाखेरि ज्ञान लगाउँदाखेरि अहिले जो तपाईँ हामीले नाम राखेका हात खुट्टा ज्यान टाउको हड्डी नसा भन्नेलाई सबैलाई हटाएर हेर्नुहोस् त्यो स्वभावलाई। अनि स्वभावलाई हेर्दाखेरि यहाँनेरि वहाँनेरि जग्गा पनि जरुरत छैन। यहाँ उहाँ भन्ने कुरा प्रज्ञप्ति हुनाले जग्गा दिन परेको, प्रज्ञप्ति नै छैन भने जग्गा पनि सिर्फ बन्ने बिग्रिने मात्रै छ। योगीहरू बुझ्नुभयो? अनि जो स्वभाव मात्रै छ त्यो स्वभावलाई ज्ञानले हेरिदिनुहोस्। जब त्यो स्वभावमा ज्ञान लाग्यो, म मेरो भनेलाई नलिनुहोस्, मलाई भनेलाई नलिनुहोस्, मलाई यस्तो भयो यो चाहिँ मलाई नै हो, मेरो ज्यान मेरो खुट्टो भनेर नलिनु, सिर्फ स्वभावमा मलाई मात्रै ज्ञान लगाइदिनु भयो भनेदेखि हो त्यो स्वभावलाई मात्रै लगाइदिएको के हो भन्दा सम्मा संकल्प। के हो? सम्मा संकल्प राम्रो भयो भने सम्मा दृष्टि आइहाल्छ। सम्मा संकल्प भएन भने सम्मा दृष्टि हुँदैन। सम्मा दृष्टिलाई सम्मा संकल्प बहुत जरुरत छ। अब तपाईँ हाम्रो ज्ञान पहिलेदेखि कमजोर, जस्तै आँखा कमजोर भएकालाई चस्माको आड चाहियो नि, आँखा कमजोर भएकालाई पाउरोलाई चस्मा लगाइदिने बित्तिकै छर्लङ्ग देख्छन् कि देख्दैनन्? त्यस्तै तपाईँ हाम्रो ज्ञान पहिलेदेखि कमजोर, ठिक्क सम्मा संकल्पको चस्मा ज्ञानमा लगाइदिनुहोस् त प्रष्ट देखिन्छ कि देखिन्न? त्यही भएर हो यो सम्मा संकल्प धेरै जरुरत छ। सम्मा संकल्प राम्रो भयो भने सम्मा दृष्टिले सही प्रकारले देख्छ। सही प्रकारले देख्ने बित्तिकै के देख्छ त भन्दा अनित्यलाई देख्छ, दुःखलाई देख्छ, अनात्मालाई देख्छ, सबै बन्ने बिग्रिने। अहिले तपाईँ हामीले कायानुपसना रूपलाई हेर्छु भने पनि अन्तिम त रूपलाई नदेखिकन बन्ने बिग्रिने देख्नुपर्छ। वेदनालाई हेर्छु भने त पनि अन्तिम वेदनालाई होइन, वेदनाको अनित्यलाई देख्नुपर्छ। रूपलाई देखिन्जेल, वेदनालाई देखिन्जेल, चित्तलाई देखिन्जेल नाम रूप परिच्छेद ज्ञान मात्रै हो। त्यसको क्षय भयो, बिग्रिने भत्किने बन्ने बिग्रिनेलाई देखेको चाहिँ विपस्सना ज्ञान हो। योगीहरू बुझ्नुभयो नि? यो रूप हो, यो वेदना हो, यो चित्त हो, यो रूप, यो वेदना, यो संज्ञा, यो संस्कार हो। त्यसरी लिएको चाहिँ नामरूप परिच्छेद ज्ञान, नामरूपलाई छुट्याएको मात्रै हो, विपस्सना ज्ञान भएको छैन। अन्तिम त रूप हो भन्न पाइएको छैन, बिग्रिसक्यो। वेदना पनि होइन, बिग्रिसक्यो। चित्त भन्यो बिग्रिसक्यो। सबै बन्ने जति सबै बिग्रिने मात्रै देख्न थाल्यो भने विपस्सना ज्ञान हो। यो बन्ने र बिग्रिने देखेको चाहिँ सम्मादिष्टि। बन्ने र बिग्रिने देखेको चाहिँ, बन्ने र बिग्रिनेलाई देखाउने चाहिँ सम्मा संकल्प। बन्ने र बिग्रिनेलाई हेर्नमा एकाग्रता भएर तागत दिने चाहिँ समाधि मार्ग। के हो? बन्ने बिग्रिनेलाई देख्नको लागि एकाग्रता भइदिइराख्ने चाहिँ समाधि। त्यो बन्ने बिग्रिने देखिबाट हेर्दै गरेको ज्ञानलाई बाहिर कतै जान नदिकन त्यहीँनिर होस गरिदिइरहेको सम्मा सती। त्यही बन्ने बिग्रिनेलाई हेर्नलाई कोसिस गरिरहेको सम्मा वायाम। यी पाँच मार्ग उत्पत्तिमा देख्यो भने पनि यिनी दुईटाले मात्रै देखिँदैन। देखिन्छ त? यिनी पाँचवटै नभइकन देखिँदैन। अगाडिको पञ्चखण्डलाई पछाडिका पाँच मार्गले हेरेको नै विपस्सना। अगाडिको पञ्चखण्डलाई पछाडिका पाँच मार्गले हेरेको विपस्सना। अगाडिको पञ्चखण्ड भनेपछि रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हेर्ने यिनी खण्डलाई हेर्न पर्ने हो। रूपलाई, वेदनालाई, संज्ञालाई, संस्कारलाई, विज्ञानलाई। यिनी पञ्चखण्डमा जुनलाई हेरे पनि हुन्छ। पाँचवटैलाई हेरिराख्न पर्दैन, एउटालाई हेरे हुन्छ। तपाईँलाई जुनलाई मनपर्छ त्यसैलाई हेर्नुहोस्। रूपलाई हेरे कायानुपसना सतिपट्ठान हुन्छ, वेदनालाई हेरे वेदनानुपसना सतिपट्ठानलाई हेर्नु हुन्छ, चित्तलाई हेरे चित्तानुपसना सतिपट्ठान हुन्छ। यदि म रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भन्नेतिर जान्न, बन्ने बिग्रिने मात्रै हेर्छु भनेर बन्ने बिग्रिनलाई मात्रै हेरे पनि स्वभावलाई हेरेको हुनाले धम्मानुपसना सतिपट्ठान हुन्छ। योगीहरू बुझ्नुभयो नि? अहिले जुन सतिपट्ठान पनि कायानुपसना भने पनि विपस्सना नै हो, वेदना, चित्त, धम्म भने पनि सबै विपस्सना नै हो, सबै यिनी चाहिँ निर्वाण जाने हो। आखिरी काय, चित्त, वेदना, धम्म भने पनि निचोटमा त विपस्सना हो। के हो? विपस्सना हो। यो विपस्सना नै निर्वाण जाने मार्ग हो।
र यसरी अहिले समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा हो। यो प्रज्ञा मार्ग दुईटाको सम्मा संकल्प, सम्मा दिट्ठि, यसलाई बुझ्नुभयो योगीहरू, यसलाई बुझ्नुभयो नि हो। यिनी पाँच मार्ग भयो भने मध्यममा आइयो, यिनी पाँच मार्ग भयो भने मध्यममा आइयो। यिनी पाँच मार्ग भएका छैनन् भने मध्यममा आइएको छैन। आइएको छैन भने त छेउमै छेउ लागिराखेको छ, किनार लागिएको छ। के भएको छ? किनार लागिएको छ। जब यिनी पाँच मार्ग भए मध्यममा आयो, बीचमा आइयो। बीचबाट बगेको मुडो समुद्र निन्नो भविष्यति समुद्र पोनो समुद्र पभारो एवं एको दारू खन्दो, एवं यस प्रकारको बीचमा बगिएको दारू खन्दो, अरे दाउरो या मुडो। समुद्र निन्नो भविष्यति समुद्र पोनो समुद्र पभारो, समुद्रतिरै ढल्किरहेको छ, समुद्रतिरै बगिरहेको छ, समुद्रलाई नै एकनाथ हेरेर गइरहेको छ भने हो। त्यो बीचबाट एकनाथ बग्दै गएको मुडो समुद्रमा पुग्छ कि पुग्दैन? एवं एको भिक्खवै सम्मा दिट्ठि या, हे भिक्षुहरू, यस्तै प्रकारको यो सम्मा दिट्ठि यहाँ आइसकेको व्यक्ति निब्बान निन्नो भविष्यति निब्बान बोनो निब्बान पभारो अरे एवं एको यस प्रकारका यिनी कारक मार्ग पाँच मार्गले गइएको भिक्षु या आचरण गर्ने व्यक्ति, भिक्षु भन्ने बित्तिकै सबैलाई भनिएको। संसार भयम दिस्वा संसार पारम इच्छति भिक्षु अरे। भिक्षु भनेको संसारलाई डरलाग्दो देखेर संसारबाट छुटकारा हुने इच्छा भएर चाहिँ आचरण गरिएकोलाई भिक्षु भनिन्छ। साँच्चै यो संसारलाई दुःख डरलाग्दो देखेर यो दुःखबाट छुटकारा हुनलाई आचरण गरेकोलाई के भनिन्छ? त्यसो यो बेला योगी के हो? यो बेला योगीहरू पनि के हो? भिक्षु हो। के का भिक्षु भन्दा आचरणका भिक्षु। के का भिक्षु हो? आचरणका भिक्षु। त्यही भएर अगारिक भिक्षु, अनागारिक भिक्षु, दुई प्रकारका। अगारिक भिक्षु, अनागारिक भिक्षु, गृहस्थी भिक्षु, गृहत्यागी भिक्षु। योगीहरू चाहिँ के भिक्षु हो? योगीहरू चाहिँ के भिक्षु हो? गृहस्थी भिक्षु। गृहस्थी भिक्षु, गृहत्यागी भिक्षु। योगीहरू पनि संसारबाट पार हुने इच्छा भएर कोसिस गरिराख्नु भएको छ भने गृहस्थीमै बसेर कोसिस गर्नुभएको हुनाले गृहस्थी भिक्षु। र गृह त्यागेर पार हुन कोसिस गरिरहेकालाई अनागारिक भिक्षु, गृहत्यागी भिक्षु। त्यही भएर भगवानले भिक्खवै भन्नुभएको साँच्चै संसारबाट छुटकारा हुने इच्छालाई, इच्छा भएका व्यक्ति सबै हे भिक्षुहरू हो। अरे एवमेवको सम्मा दिट्ठि निब्बान निन्नो भविष्यति निब्बान पोनो निब्बान पभारो। एवं यस प्रकारको यो सम्मा दिट्ठि, अलि यो सम्मा दिट्ठि सहित भएका यिनी पाँच मार्गले जाने व्यक्ति यो आचरण चाहिँ निब्बान निर्वाणतिर निन्नो ढल्किरहेको छ। अरे यो ज्ञान चाहिँ कता ढल्केको छ? किन निर्वाणतिर ढल्केको यो बेला भन्दाखेरि यता अत्तकिलमथानुयोगको किनार पनि छैन, उता काम सुखलिक नुयोगको किनार पनि छैन, यता सस्य दृष्टिको किनार पनि छैन, उता उच्च दृष्टिको किनार पनि छैन, कुनै दृष्टिको किनार पनि छैन। कहाँबाट गएको छ भन्दा मध्यमबाट गएको छ। हो यो मध्यमबाट गएको हो त निर्वाण हो। नि दृष्टिको यताको किनारका बाटा चाहिँ कता हुन् भन्दा अपाय। कताका हुन्? चार अपायका। यिनी बाटा चाहिँ कहाँका हुन्? चार अपायका। यदि अब यहाँबाट आचरण गर्दा गर्दै श्रद्धाको बाटोबाट हिँड्नु, यति भए पनि देवलोक त पुग्छु भनेर श्रद्धाको बाटोबाट हिँड्नु भने त्यो सुगतिको हो। कहाँको? यति भएपछि गिर्दिन, देवलोक त पुग्छु, देवलोक त पुग्छु भन्ने चेतना भइदियो, देवलोकतिर तानियो भनेदेखि निर्वाण जाने व्यक्ति निर्वाण जाँदा जाँदै देवलोकतिर तानियो। कता तानियो? हो त्यसलाई चाहिँ देवताले अल्झाए। अरे निर्वाण जाने व्यक्तिलाई देवताले अल्झाए। देवताले अल्झाउँदाखेरि जान सकेन, बीच बाटामा रोकियो। त्यसो हुँदा योगीहरू ध्यान बस्ने व्यक्तिहरूलाई तल्लो पनि देवलोक त पुग्छु भन्ने नलिनु, किनभने निर्वाण आफू गइरहेछ, देवताले अल्झाएर भयो त। कि योगीहरूलाई देवता हुने इच्छा छ? देवता हुने इच्छा छ? इच्छा नगर्नु। देवता पनि आयु सकियो भने उनीहरू पनि गिर्नुपर्छ। फेरि के हुनुपर्छ? गिर्नुपर्छ। बरु तपाईँ हामी त नगिर्दै झट्टै थाहा हुन्न, मर्ने बेला बल्ल निर्मी देख्दा थाहा हुन्छ। देवताहरूले आफू गिर्ने नरक 7 दिन अगाडि थाहा हुन्छ। 7 दिन अगाडिदेखि कति जलाएको होला नरक गिर्न पर्दा।
सुब्रह्म देवताको इतिहासमा, इन्द्रको इतिहासमा, अरू अरू देवताको इतिहासमा पनि यिनी कुरा धेरै आउँछन् र ती इतिहासलाई अहिले नभनौँ। र इन्द्रको इतिहास त कोही दिन मौका परेछ भने त्यो चाहिँ एक दिन दुई दिन भनेर भ्याइने कुरा होइन, लामो छ त्यो पनि। र अहिले त अब तपाईँ हामी श्रद्धाले हो कि प्रज्ञाले हो? सम्मादिष्टि भन्ने अरू हो कि ज्ञान हो? यिनी किन लागेन, किन लागेन? शरीरलाई हेर्दाखेरि पनि जब खण्डमा हेरियो, आँखा चिम्म गरेर समाधिबाट हेर्दाखेरि बन्ने बिग्रिने बन्ने बिग्रिने, हात खुट्टा ज्यान टाउको भन्ने नलिकन जे जे भयो त भारी भयो भने भारी भयो, भारी भयो भने भारी भएकोलाई मात्रै जानिदिनुहोस्, कहाँ भारी के भारी त्यता नजानुहोस्, किन भारी त्यता नजानुहोस्। अघि थिएन अहिले नयाँ उत्पत्ति भयो, अघि थिएन नयाँ उत्पत्ति भयो भनेको अरूको रूप हो। त्यसमा दुःख भए दुःख वेदना, सुख भए सुख वेदना, सुख अनुभूति गरे सुख वेदना, दुःख अनुभूति गरे दुःख वेदना, त्यसमा वेदना पनि छ। अब त्यसमा थाहा पाउने संज्ञा पनि छ, त्यो परिवर्तन बनाउने संस्कार पनि छ, त्यसमा जान्ने स्वभाव विज्ञान पनि छ। पञ्चखण्ड उत्पत्ति भएको भारी भन्यो भने के हो? पञ्चखण्ड उत्पत्ति भएको उत्पत्ति मात्रै हुन्छ कि विनाश पनि भइरहेछ? त्यो विनाश भइरहेछ, फेरि उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, बन्ने बिग्रिने एकनाश चलिरहेको छ। लामो रेल दगुरेको हेर्नुहोस् न, डब्बा धेरै गाँसेको हुन्छ कि भन्न, बिचमा बसेर हेर्नुहोस्, एउटा डब्बा कटो, अर्को डब्बा, फेरि त्यो पनि कटो, अर्को डब्बा, अर्को डब्बा, एकनाश आएको छ कि छैन? त्यस्तो एउटा बिग्रियो अर्को आइरहेछ, अर्को डब्बा आयो त्यो बिग्रियो अर्को आइरहेछ, त्यो बिग्रियो अर्को आइरहेछ। योगीहरूले त्यसरी देख्नुभयो भने नै उत्पत्ति विनाश देख्नुभयो। यही नै हो, अघि नैदेखि यही नै हो भनेदेखि त योगीहरू सस्स दृष्टि भयो। सस्स दृष्टि हुने बित्तिकै किनार लाग्यो। के भयो? त्यो होइन, यो अर्को अर्को नयाँ नयाँ भइरहेछ जानिदिनु भएको नै अनित्यलाई देख्नु भएको हो। के हो? अघिको होइन, यो नयाँ नयाँ मात्रै भइरहेछ, त्यसरी जानिदिनुहोस्। जस्तै बगेको पानी, नदी बगेको छ, पानी बगिरहेछ, नयाँ पानी आइरहेछ, पानी बगिरहेछ, नयाँ पानी आइरहेछ, त्यहाँ त घटेको छ र? किन नघटेको? नयाँ आइरहेकोले गर्दा किन नघटेको? जति बगेर गएछ त्यति नयाँ आइरहेछ। अब हेर्ने व्यक्तिले यसो राम्रो हेर्ने भने त गइरहेछ, नयाँ आइरहेको छ, नयाँ नयाँ पानी आइरहेछ। हेरिरहेको पानी यो सबै नयाँ पानी हो, अघि नैको पानी छैन। अघि नैको पानी छ त? अब यहाँबाट नदी बगिरहेछ, यहाँ बसेर हेरिरहेछ, हेर्दैछ, ऊ त बगेको बगे भइरहेछ। आफूले हेरेको सबै यहाँनिर त्यो पानी हो कि नयाँ हो? त्यही पानी हो त। अब आफूले ध्यान लगाएन, ज्ञान लगाएन भने त त्यही पानी हो, उहाँको खोलो हो, फल्नो खोलो, त्यही खोलो भने त त्यही पानी छ त? त्यही पानी छैन। त्यस्तै उत्पत्ति भएको जे जे उत्पत्ति हुन्छ शरीरमा, दुख्ने, पोल्ने, चिलाउने सबै गइरहेछ, नयाँ आइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। त्यही दुखेको, त्यही पोलेको, त्यही भारी भएको होइन हो त, सबै नयाँ भइरहेछ। जस्तै पानी बगेर नयाँ नयाँ आएको जस्तै आँखाले देखिन्छ, त्यस्तै ऊ पनि बिग्रेर नयाँ नयाँ उत्पत्ति भइरहेको ज्ञानले देख्नुभयो भने अनित्यलाई जान्नुभएको विपस्सना ज्ञान हो। के ज्ञान हो? त्यसो योगीहरू विपस्सना ज्ञान भने कस्तो हुन्छ भने बुझ्नुभयो? कस्तो हुन्छ? नयाँ नयाँ उत्पत्ति भएकोलाई जानिरहेको, यो अघिको होइन, अहिलेको नयाँ हो, अघि भएको होइन, अहिलेको नयाँ हो। अनि नयाँ भयो फेरि के भयो? बिग्रियो, बिग्रेर फेरि नयाँ उत्पत्ति भइगयो। त्यस्तै बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेकालाई जानिराखेको विपस्सना ज्ञान। त्यसमा चाहिँ म मेरो भन्ने नतान्नु, हात खुट्टा ज्यान टाउको नलिनु, भएको स्वभावलाई मात्रै जान्दिनु। योगीहरू बुझ्नुभयो नि? हो, यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग। हो, यो आर्य अष्टाङ्गिक मार्ग चाहिँ कहाँ जाने मार्ग हो? निर्वाण जाने मार्ग। त्यही भएर विशाखले धम्मदिन्नालाई, हे धम्मदिन्न, सत्काय निरोध गामिनी प्रतिपदा भन्ने कुरा धेरैले भन्छन्। भगवानले कुन चाहिँलाई सत्काय निरोध गामिनी प्रतिपदा भन्नुभएको छ भन्दा धम्मदिन्नाले उत्तर दिनुभएको, अयमेव खो आवसो विसाख सत्काय निरोध गामिनी प्रतिपदाति। सत्काय निरोध गामिनी प्रतिपदा भन्नु नै अयमेव अरियो अष्टाङ्गिको मग्गो। अयम एव यही आर्य अष्टाङ्गिक मार्गलाई नै सत्काय निरोध गामिनी प्रतिपदाति वुत्तो भगवता। यसैलाई नै सत्काय निरोध गामिनी वा निर्वाण जाने बाटो भनेर भगवानले भन्नुभएको छ। यसलाई जब यसरी धम्मदिन्नाले भनिदिँदाखेरि विशाखलाई कति हो कति चित्त बुझ्यो। चित्त बुझेर धम्मदिन्ना साँच्चै नै ज्ञान पाएर आइछिन्, विश्वास भएर आयो। साँच्चै ज्ञान पाएर आइछिन्। धम्मदिन्नाको उत्तर दिएको, धम्मदिन्नाको शब्दलाई सुनेर कति हो कति खुसी भएर विद्वान व्यक्ति भेटेकै बेलामा चर्चा गर्न योग्य छ भनेर विशाखा त्यो शब्दलाई साधु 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 अये भन्दै नि साधु गरिदिँदै अनि अगाडि फेरि सोच्छन्, तन्येव खन्दान उपादानम, तन्येव त्यही नै खन्द, अघि जो धम्मदिन्ना तिमीले भनेको थियौ सत्काय भनेको के हो भन्दा पञ्चुपादाने खन्द सत्काय, उपादाने खन्द पाँचवटालाई सत्काय भनेको थियौ। अनि यो उपादानलाई खन्द, उपादान नै खन्द हो कि यो खन्द उपादान हो? अरे उपादान खन्द हो भन्दाखेरि उपादान नै खन्द हो कि या खन्द चाहिँ उपादान हो? प्रश्न चाहिँ फेरि बढेर आयो। त्यो कुरा चाहिँ अलिकति गहिरो भयो। के भयो? उपादान चाहिँ खन्द हो कि त्यो उपादानलाई नै उपादान खन्द भनेको कि खन्दलाई उपादान खन्द भनेको? यो कुनलाई हो? उपादानलाई चाहिँ उपादान खन्द भनेको कि खन्दलाई चाहिँ उपादाने खन्द भनेको? त्यही खन्द नै उपादान हो कि उपादान चाहिँ खन्द हो अरे? हो, यो प्रश्न फेरि बढेर सोधिन् र यसको उत्तर चाहिँ आज समय छैन। र खन्द चाहिँ उपादान हो कि या उपादान चाहिँ खन्द हो कि हो, यसलाई लिएर अनि भोलि अरू अरू प्रश्नोत्तर पनि छन् र भोलि चाहिँ त्यो र अरू अरू धेरै प्रश्नोत्तर गर्न छ, अझै समय पनि धेरै छैन र आज चाहिँ समय पूरा भएको हुनाले यतिमै समाप्त गरौँ। हरिकारम।